नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय जय श्री चैतन्य, जय नित्यानन्द, जय अद्वैत चन्द्र, जय गौरभक्त वृन्द। जय जय श्री चैतन्य, जय नित्यानन्द, जय अद्वैत चन्द्र, जय गौरभक्त वृन्द। हरि ओम तत्सत्। हरे कृष्ण। श्री चैतन्य चरितामृत की जय। आज अब Tuesday, 28th of April 2026। So आज हामी श्री चैतन्य चरितामृत फेरि हर हप्ता चाहिँ आज सुरु गर्छौँ फेरि हप्ता हप्तामा। र आज मङ्गलबार भएकोले हामी चैतन्य चरितामृत पढ्छौँ र अगाडिको हप्ता जहाँ छोडेको थियौँ हामी त्यहाँबाट सुरु गर्छौँ है त। पादुया बालका कैला मोर बुद्धि लोप, जानी सरस्वती मोरी करियछिन कोप। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। सो यहाँ भनेको छ अनुवाद चाहिँ, यस विद्यार्थी बालकले मेरो बुद्धि हराइदिएको छ, त्यसैले म बुझ्छु माता सरस्वती मसँग रिसाउनु भएको छ। तात्पर्यमा यहाँ प्रभुपादले लेख्नुहुन्छ, भगवद्गीतामा स्पष्ट भनिएको छ कि सबै बुद्धि हरेकको हृदयमा परमात्मा रूपमा स्थित भगवानबाट आउँछ। परमात्माले नै पण्डितलाई यस्तो बुद्धि दिनुभयो र उनले बुझ्न सके। आफ्नो विद्या र पाण्डित्यमा घमण्ड गरेर अन्य स्वयं भगवानलाई समेत पराजित गर्न खोजेकाले भगवान इच्छाद्वारा माता सरस्वतीको माध्यमबाट उनी पराजित भएको थिए। त्यसैले चाहिँ कसैले पनि आफ्नो पद, विद्या र क्षमतामा धेरै घमण्ड गर्नु हुँदैन। केही अत्यन्त विद्वान भए पनि यदि उसले भगवानका चरणकमलमा अपराध गर्छ भने आफ्नो विद्या हुँदाहुँदै पनि ऊ ठिकसँग बोल्न सक्दैन। हरेक दृष्टिले हामी भगवानको नियन्त्रणमा छौँ। त्यसैले हाम्रो एकमात्र कर्तव्य सधैँ भगवानको चरणकमलमा शरण लिनु नै हो, झुटा घमण्डमा बस्नु होइन। माता सरस्वतीले चाहिँ दिग्विजय पण्डितमाथि कृपा गर्नका लागि यस्तो परिस्थिति सृजना गर्नुभयो ताकि उनले भगवान श्री चैतन्य महाप्रभुको शरण लिन सकुन् भनेर। हरि ओम तत्सत्। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सो यहाँ दिग्विजय पण्डित र यहाँ केशव काश्मीरी दिग्विजय पण्डित र भगवान श्री चैतन्य महाप्रभु जो चाहिँ निमाईको रूपमा यहाँ उनीहरूको विवाद जस्तै भइरहेको छ, तर विवादभन्दा पनि एकदम राम्रो तरिकाले भगवानले यहाँ उनलाई बुझाइदिँदै हुनुहुन्छ कि उहाँको अस्तित्व के हो भनेर चाहिँ। दिग्विजय पण्डित चाहिँ सारा भारतमा सबै पण्डितहरूलाई जितेर चाहिँ उहाँ नवद्वीपमा आएका थिए र उहाँ एकदमै विद्वान थिए। र उहाँले तुरुन्तै चाहिँ उहाँले माता गङ्गाको बारेमा उहाँले कविता पनि रचेको थियो। लगभग 100वटा श्लोक भएका कविता रच्नुभएको थियो। र त्यसपछि चैतन्य महाप्रभुले त्यसको राम्रो पक्ष र नराम्रो पक्ष, दोष पक्ष चाहिँ भनेपछि यी जब थाहा पाउनुहुन्छ, उहाँले पुरा व्याख्या गर्नुहुन्छ र हामीले अगाडिका क्लासहरूमा यी व्याख्याहरू सुनेका छौँ र हामी त्यतातिर बढी नजाऊँ पनि, धेरै पटक सुनिसकेका छौँ। र त्यो व्याख्या गर्ने क्रममा श्री चैतन्य महाप्रभुले सबै कुराहरू उहाँले भनिदिनुहुन्छ, कहाँ कहाँ कमी कमजोरी छ र कहाँ कहाँ राम्रो कुराहरू छ भनेर। तर उहाँले के भन्नुहुन्छ फेरि, हे पण्डित, यति मात्रै होइन, यदि त्यहाँ राम्रोसँगले खोज्ने भने धेरै अझै गल्तीहरू भेटिन्छ। सो त्यस कारणले तिमी चाहिँ यसमा मखचे नपर कि यति मात्रै रहेछ भनेर भन्दाखेरि अब केशव काश्मीरी भनेको मिस्टेक नगर्ने मान्छे हो। कहिलेकाहीँ तपाईँले देख्नुहुन्छ, कहिलेकाहीँ चाहिँ मान्छे, जो मान्छे चाहिँ जहिले मतलब हुन्छ नि अब क्लास टपरहरू भइरहेको छ, एक दिन उसको चाहिँ केही कारणवश उसले चाहिँ टप गर्न सकेन भने उसको दिन रात पुरै खराब हुन्छ। त्यो तपाईँलाई पनि अनुभवहरू होला। जब उसले पढ्न सक्दैन या जब उसको चाहिँ राम्रो हुँदैन, त्यो बेलामा चाहिँ उसले के गर्छ भन्दाखेरि ऊ चाहिँ एकदम चिन्तित हुन्छ। उसको एक मार्कले पनि कम भयो भनेदेखि चाहिँ एकदमै चिन्तित हुन्छ। तपाईँलाई पनि महसुस होला या तपाईँ पनि त्यस्तो व्यक्ति हुन सक्नुहुन्छ। त यहाँ अब केशव काश्मीरीलाई अब यस्तो आजसम्म कसैले भनेका थिएनन्, तीमाथि एउटा बच्चाले, यहाँ निमाई पण्डित बच्चाले चाहिँ यहाँ भन्दै हुनुहुन्छ, तीमाथि जसले चाहिँ कहिले हार खाएको छैन तर हार खानु परेको छ एउटा 13-14 वर्षको फुच्चेबाट। भनेपछि तपाईँ सुन्नुहोस् कस्तो चाहिँ दिमाग खराब होला त यहाँ केशव काश्मीरीको। तर योभन्दा अगाडिको श्लोकमा एउटा इन्ट्रेस्टिङ कुरा छ कि एउटा कुरा चाहिँ के छ भन्दाखेरि, इन्ट्रेस्टिङ कुरा यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ यो केटाले चाहिँ मेरो बुद्धि पुरा भ्रम गरिदियो भनेर भनेको छ। सो यसमा अगाडिको श्लोकमा चाहिँ सो अनि उहाँले चाहिँ भन्नुभएको छ कि उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ यो श्लोकमा हो कि यहाँ यो अगाडिको श्लोकमा चाहिँ भन्नुभएको छ 89मा चाहिँ, ओके। सो यो केटाले मेरो पुरा बुद्धि नै भ्रष्ट गरिदियो। यही श्लोकमा भनेको छ कि निश्चित रूपमा चाहिँ मलाई आमा मेरो सरस्वती माता नै चाहिँ रिसाउनु भयो जस्तै छ भनेर चाहिँ उनले भन्छन्। र आउने श्लोकहरूमा उहाँले यी कुराहरू फेरि थप गर्छन् कि यहाँ अर्को श्लोक छ, म यसलाई पनि पढ्छु र हामी यसमा नै चर्चा गर्नेछौँ। ये व्याख्या करिलासे मनुष्येर नाहि शक्ति, निमानी मुखे रही बाली अपाने सरस्वती। यो आश्चर्यचकित, यहाँ अनुवाद चाहिँ के छ भन्दाखेरि चाहिँ यो आश्चर्यचकित जुन छ 91मा चाहिँ हैन, 91, यस बालकले दिएको अद्भुत व्याख्या कुनै सामान्य मानवबाट सम्भावना थिएन, त्यसैले माता सरस्वती स्वयं उहाँबाट मुखबाट बोल्नु भएको हुनुपर्छ। त अब यहाँ के हुन्छ कि जब यस्तो व्याख्या सुन्दाखेरि चाहिँ केशव काश्मीरी पण्डितले चाहिँ के सोच्छन् भन्दाखेरि चाहिँ मतलब यो साधारण होइन, यो हुनै सक्दैन, पक्कै पनि मलाई माता सरस्वतीकै बाट उहाँले चाहिँ बोल्नु भएको हुनसक्छ यो कुरा भनेर भन्नुहुन्छ। त यो चाहिँ कस्तो छ भनेदेखि विद्वान थिए केशव काश्मीरी र भगवान श्री चैतन्य महाप्रभुले जुन त्रुटिहरू देखाउनु भयो त्यो कुरालाई पनि विद्वान तरिकाले चाहिँ देखाएको हुनाले विद्वानले विद्वानको कुरा बुझ्छ र यहाँ उहाँले बुझ्नुभयो किनभने यी साधारण होइन, यो एक्सप्लेनेसन साधारण होइन, यो व्यक्ति साधारण होइन भनेर चाहिँ उहाँलाई त्यतिखेर चाहिँ बुझ्नुभयो। सो विद्वान भएपछि बुझ्न सकिन्छ। सो तपाईँले पनि कहिलेकाहीँ, मैले पहिला पहिला म पनि धेरै दार्शनिक किताबहरू पढ्थेँ कि होइन, दार्शनिक किताबहरू मलाई इन्ट्रेस्ट लाग्थ्यो पहिला पहिला पढ्नुको लागि। तर मैले जब भगवद् गीता पढ्दाखेरि मलाई पनि त्यस्तै ख्याल चाहिँ आएको थियो कि मतलब यो मान्छेले चाहिँ लेखेको होइन होला जस्तो लागेको थियो, यो मान्छेले लेखेको हुनु सक्दैन, किनभने सम्भव नै छैन कि यस्तो गीताको ज्ञान चाहिँ कोही मान्छेले लेखेर प्रस्तुत गर्नु भनेर। मलाई पनि त्यस्तै लागेको थियो जब मैले भगवद् गीता पढिसक्दाखेरि चाहिँ होइन। सो अब अलिकति पनि हामी पढालेखा छौँ र हामीले अलिकति पनि बुद्धि लगाउँछौँ भने हामीले शास्त्रहरू सबै बुझ्न सक्छौँ कि यो मान्छेले लेखेको होइन। भगवद् गीता मात्रै होइन कि त श्रीमद् भागवतहरू पनि हामीले बुझ्न सकिन्छ कि मान्छेको बसमा छैन भनेर। त्यहीबाट त हामीहरूको सम्प्रदाय, हामीहरूको के अरे समाजमा चाहिँ धेरै जस्तो पढ्ने विद्यार्थीहरू, पढालेखा मान्छे, विद्वानहरू चाहिँ धेरै आकर्षित हुन्छन्, किनभनेदेखि उहाँले यो विद्वान यो एकदम बुद्धिमानी ज्ञान जुन छ हामीले शास्त्रमा पाएको चाहिँ उहाँले बुझ्छन् कि यो चाहिँ साधारण होइन है भनेर चाहिँ उहाँले चाहिँ यसरी चाहिँ उहाँले पनि बुझ्छन्। सो त्यस कारणले चाहिँ यहाँबाट हामीले के बुझ्न सकिन्छ त भन्दाखेरि यी कुराहरू साधारण होइन। अनि अर्को कुरा, इन्ट्रेस्टिङ कुरा यहाँ श्री चैतन्य महाप्रभुको यहाँ के अरे प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ कि उहाँ चाहिँ यहाँ अहङ्कारी थिए। मेन चिज उनको समस्या केहीमा थिएन, उहाँको अहङ्कार थियो कि अब त्यहीबाट यहाँ प्रभुपादले पनि भन्नुहुन्छ कि कहिले पनि मान्छे आफ्नो पद प्रतिष्ठानमा कहिले पनि अहङ्कार हुनु हुँदैन। यो कहिले पनि सधैँ हामीसँग रहँदैन। कोही कोही सुन्दरता होला, कोहीसँग एकदमै ज्ञान होला, कोहीसँग एकदमै बल होला, कोहीसँग एकदमै धन होला, यो सबै चिजहरू सधैँ भएर रहनु नसक्ला। त्यस कारणले घमण्ड गर्नु हुँदैन।
कहिलेकाहीँ बोली वचनमा पनि तपाईँले घमण्ड गर्नु हुँदैन। कहिलेकाहीँ मैले देख्छु भक्तहरूको समाजमा पनि कहिलेकाहीँ नहुने कुराहरूलाई पुरा जबरजस्तीको साथमा यो हुँदै हुँदैन कि म ग्यारेन्टी दिन्छु भन्छ। भविष्यका कुराहरू भए त ग्यारेन्टी दिनै मिल्दैन, किनभने हामीहरूसँग त्यो प्रकारको हामीसँग के भन्छ कि शक्ति पनि छैन बुझ्नुको लागि। भविष्यवाणी गर्नु हुँदैन, कसैको लागि भविष्यवाणी पनि गर्नु हुँदैन। अनि त्यो हामीले अस्तिको पोलिटिक्स के अरे उसमा देखेका थियौँ कि चुनावको माहौलमा मान्छेहरूले कसैले कान काटिदिन्छु भने, कसैले गु खान्छु भने, कसैले के भने भविष्यमा यस्तो हुँदै हुँदैन मैले ग्यारेन्टी, अरे त्यस्तो गर्नु हुँदैन कहिल्यै पनि, कसैले पनि। त्यहीबाट एउटा भनिन्छ कि नपत्याउने खोलाले बगाउँछ भनेर भनिन्छ कि, यस कारणले त्यही भएर त घमण्ड गर्नु हुँदैन भनेको चाहिँ नपत्याउँदो खोलाले बगाउँछ भनेको जस्तै खोला भनेर हेप्नु हुँदैन, कहिलेकाहीँ त्यो खोलाले पनि नष्ट गर्छ। यहीँ महाराष्ट्रको एउटा जङ्गल यता पहाड छ कतै यता एरिया, पहिला एउटा मैले यहाँ भाइहरूसँग पनि सेयर गरेको थिएँ कि एउटा समयमा चाहिँ एउटा खोला, खोला भन्दा पनि जस्तो पहाडमा यसो मतलब हुन्छ नि, पहाडबाट यस्तो सानो नाला जस्तै आएको के, नाला जस्तै आएको, त्यो ठाउँमा उनीहरू पिकनिक जस्तै गएका थिए एउटा परिवारहरू लगभग 15-16 जना चाहिँ होइन। सो त्यो पछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो पानी यति ठुलो आउँछ कि तिनीहरू सबै मर्छन्, एक दुईजना मात्रै बाँच्छन्। अनि उनीहरूसँग त्यो खोला हेर्दाखेरि जस नाला हो कि नाला, त्यो खोला भन्छ, खोला भन्नु पनि मिल्दैन, नाला हो। अनि त्यो पछि पत्रकारहरू गएको थिए, भोलि पर्सि पछि गएको थिए, यत्रो यत्रो खोला मात्रै थियो, एक्कासी आयो मान्छेलाई लिएर गयो, सिद्धियो, समाप्त भयो। सो त्यही भनिन्छ हामीले पहिला पहिला त्यो उखान पनि छ कि नपत्याउने खोलाले चाहिँ बगाउनु हुँदैन। त्यही भएर कहिले पनि हामीहरू कहिले पनि घमण्ड गर्नु हुँदैन, आफ्नो पद, पोजिसन, सम्पत्ति इत्यादि कहिले पनि घमण्ड गर्नु हुँदैन। सो त्यो अवस्था हामीहरूलाई गुमाउने सम्भावना धेरै हुन्छ। सो यहाँ पनि के देखियो भनेदेखि माता सरस्वतीले चाहिँ के गर्नुभयो भन्दाखेरि यहाँ चैतन्य महाप्रभुलाई चिनाउनुको लागि भए पनि उहाँले चाहिँ हराइदिनु भयो भनेर चाहिँ भनिएको छ कि यस्तै अवस्थामा यस्तो सिर्जना गरिदिनु भयो भनेर भनेको छ। र हामीहरू फेरि अर्को अर्को श्लोकहरू पढ्छौँ। यो चाहिँ 91 श्लोक छ। एतब भावि कहे सुन निमानी पण्डित तब व्याख्या सुनि आमी हाइलान विस्मिता। सो यहाँ यसरी सोचेर ती पण्डितले भने, हे प्रिय निमाई पण्डित, होइन, हे प्रिय निमाई पण्डित, उहाँले भने कि कृपया मेरो कुरा सुन्नुहोस्, तपाईँको व्याख्या सुनेर म अत्यन्तै आश्चर्यचकित पो भएको छु भनेर। यहाँ अब केशव काश्मीरले खास गरी यस्तो पनि बोली नबोल्नु पर्ने हो, उहाँ त घमण्ड भने म स्वीकार गर्दिनँ भन्नुपर्ने हो, तर अब के उनको उसँग पनि यस्तो राम्रो गुणहरू थिए होला। सो उनले स्वीकार गरे आफ्नो गल्तीहरू र यसरी चाहिँ उहाँले निमाई पण्डितलाई भन्दै हुनुहुन्छ। यसमा तात्पर्य नभएकोले हामीहरू अर्को श्लोक पढ्छौँ। अलङ्कार नाहि पद नाहि शास्त्र व्यास के माने यी सब अर्थ करिले प्रकाश। अनुवाद र अनुवाद चाहिँ यस प्रकार छ। म छक्क परेको छु, तपाईँ साहित्यका विद्यार्थी होइन, न त तपाईँले शास्त्र अध्ययनमा लामो अनुभव लिनुभएको छ। त्यसो भए तपाईँले यसरी यस्ता गम्भीर विषयहरू कसरी चाहिँ व्याख्या गर्न सक्नुभयो भनेर चाहिँ यहाँ भनेको छ कि अब महाप्रभु त एउटा व्याकरणको विद्यार्थी थिए, साहित्यको त थिएन, त यहाँ कुरा साहित्यको आएको छ, फेरि साहित्यमा पनि यस्तो तर्क गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ आएको छ कि। सो मैले यो भक्ति रसामृत महाराजको एउटा लेक्चर सुनेको थिएँ पहिला यहीँ चैतन्य चरितामृतबाटै, मतलब उहाँले महाराजले क्लास दिनुभएको थियो चैतन्य लीलामा। अनि त्यहाँ भन्नुहुन्थ्यो कि मुकुन्दलाई चाहिँ उहाँले खेदै खेदै गर्ने अरे के त्यो तर्क वितर्क। त्यतिखेर निमाई पण्डित भक्त हुनुभएको थिएन होइन। अनि सबै वैष्णवहरू चाहिँ आश मात्रै गर्थ्यो अरे कि निमाई पण्डित कहिले वैष्णव हुन्छ भनेर चाहिँ आश गर्थ्यो अरे, सब भागाभाग थियो अरे। अनि विशेष गरी चाहिँ अब मुकुन्दहरू थिए होइन, त्यतिखेर भक्त थिए। अनि उहाँहरू चाहिँ खासै निमाईको छेउछाउमा आयो भनेदेखि तर्क वितर्क गर्ने, प्रश्न गर्ने होइन, हराइदिने यसो गरेको हुनाले अब वैष्णवहरूलाई त खासै तर्क वितर्कहरू खासै आउँदा पनि आउँदैन, उनीहरूलाई त्यति साह्रो चासो पनि हुँदैन। अनि अब यो निमाईसँग कुरा गर्नुभन्दा त बरु यतापट्टिबाट जान्छु भनेर भन्ने, जस्तै कहिले काहीँ बाटोमा यसो हिँड्दै गर्दाखेरि चाहिँ होइन, जस्तो कि निमाई यताबाट आउनुभएको छ भनेदेखि मुकुन्द पनि यसो हिँड्दैछन् देख्यो भने यस्तो साइड गर्थे अरे क्या उनले। अनि यसो आउने, अनि निमाई पनि फेरि यतै आउने, अनि फेरि जुधेर अनि फेरि कुरा गर्ने, अनि कुरा गर्ने क्रममा चाहिँ जहिले हराइदिने अरे। अनि एक दिन चाहिँ के भन्नुभएछ अरे भनेदेखि मुकुन्दले चाहिँ ल तिमी व्याकरणमा मात्रै जहिले चर्चा गर्छौ, ल आज व्याकरणमा होइन, आज पुराणमा चर्चा गरौँ भनेर चाहिँ मुकुन्द भइहाल्छ नि भनेर भन्नुभयो अरे कि। अनि लाग्यो कि मुकुन्दलाई चाहिँ अब निमाईले के थाहा होला पुराणहरूको कुरा, खालि उनलाई व्याकरण मात्रै थाहा छ भनेर पुराणहरूबाट चाहिँ चर्चा गर्नुभयो अरे होइन। त्यो गर्दाखेरि चाहिँ त्यतिखेर के भयो अरे भन्दा निमाईलाई त फेरि त्यो कुरा पनि सबै थाहा थियो अरे कि। अनि पछि हराइदिनु भयो अरे, नि मुकुन्द हारे अरे। यो पनि सकेन भने यिनलाई केही गरेर सकिँदैन भनेर चाहिँ अनि निमाईले के गर्नुहुन्थ्यो अरे भने फेरि जिस्काइ जिस्काइ नि त, ल ल बाबु जाऊ ल जाऊ, फेरि पढेर आउनु, फेरि पढेर आउनु भनेर भन्नुहुन्थ्यो अरे। अनि त्यसरी चाहिँ अब वैष्णवहरू अब विशेष गरी अब निमाई हुँदाखेरि अब निमाईको बेलामा भगवान् श्री निमाई पण्डितको बेलामा चाहिँ अब त्यतिखेर चाहिँ अब सबै भक्तहरू चाहिँ उहाँको छेउछाउमा नै पर्नु हुँदैन थियो, बाघाबाघ बाघाबाघ हुन्थ्यो आफ्ना साथीहरू चाहिँ होइन। सो यस्तो भनेको छ। सो अब यहाँ चाहिँ यहाँ अब त्यही केशव काश्मीरले पनि भन्दैछन्, अरे तिमीले त अब साहित्य पढेकै छैनौ, व्याकरण मात्रै पढेको, कसरी चाहिँ जान्यौ त भनेर भन्ने, यो चाहिँ मलाई आश्चर्यचकित लाग्यो भनेर उहाँले चाहिँ अचम्मै मानिरहेको थिए। यहाँ सुनि महाप्रभु अति बडा रङ्गी, तानारा हृदय जानी कहे कारी भाङ्गी। यो सुनेर चाहिँ र पण्डितको हृदय बुझेर चैतन्य महाप्रभुले चाहिँ हाँस्दै हाँस्दै बोल्नुभयो अरे, शास्त्रेर विचार भला मन्द नहीं जानी, सरस्वती ये बलाया से बलि बानी। सो यसपछि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि, हे मेरो प्रिय महोदय, मलाई राम्रो र नराम्रो रचना हो भन्न थाहा छैन, तर मैले जे बोलेँ त्यो माता सरस्वतीद्वारा बोलिएको हो भनेर बुझ्नुपर्छ भनेर चाहिँ यसरी फेरि चैतन्य महाप्रभु हेर्नु कति विनम्र हुनुहुन्छ भनेर आफूले भन्दा पनि उहाँले चाहिँ फेरि माता सरस्वतीलाई नै फेरि यो सबै माता सरस्वतीको कृपाले भनेर चाहिँ यसरी भन्नुहुन्छ के। अनि त्यो भन्नुहुन्छ। अनि फेरि यहाँ सुनि दिग्विजय करिला निश्चय, शिशुद्वारे देवी मोरे कैला पराजय। सो यहाँ फेरि भन्नुभएको छ, भगवान् श्री चैतन्य महाप्रभुबाट यस्तो निर्णय सुनेपछि पण्डितले दुखी हुँदै सोच्न लागे, माता सरस्वतीले मलाई किन एउटा सानो बालकद्वारा पराजित गराउन चाहनुभयो त भनेर। अब यहाँ चैतन्य महाप्रभुले पनि अब उहाँले त पहिले पनि सोचिरहेको थिए यो बालकले गरेको होइन, यो त सरस्वती माताले गरेको हो भन्ने त उनलाई लागिरहेको थियो। अब फेरि निमाई पण्डितले अब उहाँको हृदय ठ्याक्कै बुझिदिनु भयो। अनि निमाई पण्डितले बुझेर फेरि त्यही कुरा बोलिदिनु भयो कि मैले त के गर्ने, अब यो त माता सरस्वतीकै कृपा हो, मलाई त के थाहा छ र भनेर भनेपछि उनलाई कस्तो लाग्यो भन्दाखेरि यही चाहिँ सही होला जस्तै लाग्यो कि फेरि, बुझ्नुभयो नि, यही चाहिँ सही होला जस्तै लाग्यो। अनि त्यहीबाट चाहिँ फेरि दिग्विजय पण्डितले चाहिँ यस्तै सोचे, अब ठ्याक्कै मिल्यो यो कुरा, किन चाहिँ मलाई रिसाउनु भएछ त फेरि भन्ने कुरा चाहिँ लाग्यो। फेरि त्यो पनि हराउनु छैन, अरूबाट हराउनु नि, फेरि बच्चैबाट चाहिँ किन हराउनु पर्यो माता सरस्वतीले भने उनलाई चाहिँ त्यस्तो त्यस्तो ख्याल पनि आएछ कि यहाँबाट त्यस्तो देखिन्छ। अब अनि अजितान्द्रे निबी दिवा करी जप ध्यान, शिशुद्वारे कैला मोरी इता अपमान। सो त्यस विजयी कविले निष्कर्ष गरे, म विद्यादेवीको प्रार्थना र ध्यान गर्नेछु अनि उहाँलाई सोध्नेछु कि उहाँले मलाई यस बालकद्वारा किन यति ठुलो अपमान गराउनु भयो। अब यहाँ फेरि अब उनलाई त अब टेन्सन त भइहाल्छ नि, अब सानो बालकबाट हार्नु भनेको त यो सानो कुरो होइन। सो यो चाहिँ अब जस्तो कि मैले फेरि अब भक्ति रसामृत महाराजको क्लासबाट म फेरि भन्छु, महाराजले चाहिँ भन्नुभएको थियो कि कस्तो थियो अरे भनेदेखि अब दिग्विजय पण्डित आए नवद्वीपमा होइन, त्यो नवद्वीपमा आउँदाखेरि चाहिँ सबैले अब को चाहिँ अब मतलब किनभने उहाँसँग आएपछि त्यो गाउँको त्यो ठाउँको चाहिँ सर्वश्रेष्ठ पण्डितले चाहिँ आएर तर्क वितर्क गर्नुपर्ने, वाद विवाद गर्नुपर्ने होइन, शास्त्र विवाद गर्नुपर्ने हो। अनि त्यो बेलामा अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब सबै ब्राह्मणहरूलाई थाहा थियो, अनि कसैलाई हार्नु त मन लाग्दैन। अनि हार्नु मन नलागेपछि सल्लाह गरेका थिए अरे कि यसो गरौँ। अब त्यतिखेर निमाईको अब चर्चा पनि थियो, निमाई पण्डित भनेर चिनिएको पनि थियो र निमाई शास्त्रमा व्याकरणमा चाहिँ एकदम खतरा छन् भनेर आफ्नो छोराछोरीहरू पनि सबै पण्डितहरूले निमाईकैमा पठाएका थिए। अनि त्यो बेलामा चाहिँ के हुन्छ अरे भन्दाखेरि महाराजले भन्नुहुन्थ्यो कि सबैले सल्लाह गरे अरे, ल यसो गरौँ, आफ्नो आफ्नो बाहना बनाऊँ होइन, कोही अब जस्तो ससुराल जानुभयो, कोही पण्डित चाहिँ अब हुन्छ नि बिरामी भयो भन्ने, र यसरी चाहिँ सबैले आफ्नो आफ्नो यसो छल गरौँ। अनि अर्को चाहिँ के छ भन्दाखेरि अनि हामीले निमाईलाई दिउँ, अब निमाईले कमसेकम जित्यो भने, हार्यो भने, अब एउटा बच्चा छ, हार्यो, अब के ठुलो कुरो हुँदैन, होइन? अब बच्चाले हार्यो भने पनि अब त्यत्रो दिग्विजयसँग हारेछ, अलि चुनौती अलिअलि गरेर हारेछ भन्ने हुन्छ नि त। अनि यस कारणले त्यो त ठुलो कुरो भएन। तर यदि जित्यो भनेदेखि चाहिँ हामीहरू सबैको मान बढ्छ। आखिर नवद्वीपमा एउटा बालकले दिग्विजयलाई हराइदियो भने अरू पण्डितहरू कस्ता होलान् त भन्ने हामीहरूको मान त झन् बढ्छ। ल, अब चाहिँ हामी के गरौँ, उसँग विवाद नगरौँ, आएपछि ठक्कै बरु निमाई पण्डितकोमा पठाइदिउँ भनेर उनीहरूले त्यसरी सल्लाह गरेका थिए अरे ती ब्राह्मणहरूले पनि, होइन? सो अनि यसपछि यही कुरा चाहिँ यहाँ दिग्विजयले पनि भन्दा अलिकति पण्डितहरूसँग अलिक ठुलासँग आफूभन्दा अलिकति हुन्छ नि इक्वलमा हार्दाखेरि खासै उयो गाह्रो हुँदैन क्या मान्छेलाई पनि, होइन? तर अब जस्तो कि पत्याउँदै नपत्याएको मान्छेले जित्यो भनेदेखि चाहिँ उसलाई गाह्रो हुन्छ, त्यो पचाउनै गाह्रो हुन्छ नि त। सो यो कुरा हो कि। सो यसरी त्यही भएर यहाँ च्याम्पियनले चाहिँ त्यसरी भने कि त्यसो भन्दाखेरि चाहिँ वस्तुतः सरस्वती अशुद्ध श्लोक करैला, विचार समय तन्द्रा बुद्धि आच्छादिला। सो यहाँ 97मा वास्तवमा सरस्वतीले नै त्यस विजयी कविलाई अशुद्ध ढङ्गले श्लोक रचना गर्न प्रेरित गर्नुभएको थियो। साथै जब त्यसको चर्चा भयो, उहाँले कविको बुद्धिलाई ढाकिदिनुभयो र यसरी भगवानको बुद्धि विजयी भयो। सो यहाँ वास्तवमा पनि भगवान माता सरस्वती आउनुभएको थियो, किनभने भगवानको माता सरस्वतीको भने आराध्य देव त भगवान श्रीकृष्ण नै हुनुहुन्छ। सो यस कारणले उहाँले त्यो जानी जानी चाहिँ दिग्विजयलाई हराइ पनि दिनुभएको थियो भनेर चाहिँ भनिएको छ। यहाँ त्यही कुरा चाहिँ यसमा भनिएको छ। सो तबे शिष्यगण सब हसिते लागिला, ता सब निषेधि प्रभु कबिरे कैला। सो अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँ जब कवि चक्रवर्ती यसरी पराजित भए, त्यहाँ बसेका भगवानका सबै विद्यार्थीहरू जोडले हाँस्न थाले। तर चैतन्य महाप्रभुले उनीहरूलाई त्यसो नगर्नु भन्नुभयो र कविलाई यसरी सम्बोधन गर्नुभयो। अब जस्तो कि हारेपछि अब सबैलाई अब दिग्विजयलाई हराएपछि अब को चाहिँ खुसी हुँदैन? अब यहाँ सब खुसी भए। यहाँ अब चैतन्य महाप्रभुको अब विद्यार्थीहरू पनि खुसी भए, एकदम प्रसन्न भएर उहाँहरूले चाहिँ अब यस कुरालाई चाहिँ अब हुन्छ नि एकदम जोडसँगले ताली मारे या रमाए हाँसे, होइन? अब आफ्नो पार्टीले जित्दा सबैलाई एक्साइटेड हुन्छ। तर चैतन्य महाप्रभुले चाहिँ चुप लागेर नगर यसो भनेर सम्झाउनु भयो र कविलाई चाहिँ यसरी सम्बोधन गर्नुभयो भनेर भनेको छ। सो यसमा के भन्नुभएको छ त भन्दाखेरि, तुमी बड पण्डित महाकवि शिरोमणि, यान्द्र मुखे बाहिरय आइछे कवि काव्य वाणी। सो हेर्नु, महाप्रभु भगवान् कस्तो कस्तो चाहिँ अब के भन्ने, अब यो श्लोक सुन्दाखेरि तपाईँलाई लाग्छ भगवान् को हुनुहुन्छ भनेर चाहिँ। तपाईँ सबैभन्दा विद्वान हुनुहुन्छ र महान कविहरूमध्ये सर्वोच्च हुनुहुन्छ, नत्र तपाईँको मुखबाट यति सुन्दर कविता कसरी निस्कन सक्दथ्यो? अब यसमा हामी हुन्थ्यौँ अरे, चैतन्य महाप्रभुको सट्टामा हामी हुन्थ्यौँ। दिग्विजय पण्डितलाई हरायौँ, देखिस् म गरेर छु भनेर यहाँ हाँसे केटाहरू। यहाँ जब केटाहरू हाँसे, ओ कति थोरै हाँसेको, अलिक जोड जोडले हाँस्न भन्थ्यौँ होला, होइन? हामीहरूको चाहिँ के छ, हामी चाहिँ यही चिजहरूको छौँ। तर भगवान् उहाँले त्यहाँ ठ्याक्कै रोक्नुभयो र यहाँ कविलाई अलिकति दुःख लागेछ भने बुझ्नुभयो, फेरि उहाँको गुणगान गाइदिनु भयो। बुझ्नुभयो नि, तपाईँ महान कवि हुनुहुन्छ, यसमा कुनै शङ्का छैन भनेर चाहिँ भन्नुभयो। सो यस्तो मिठो कविता तपाईँको मुखबाट, তোমার কবিতা না গঙ্গা জলধারা, তোমা সম কবি কোথা নাহি দেখি আর। सो अब यहाँ के भनेको छ, तपाईँको काव्य कौशल गङ्गा नदीको निरन्तर बग्ने जल जस्तै छ। म संसारमा तपाईँसँग प्रतिस्पर्धा गर्न सक्ने कोही देखिँदिनँ भन्नुहुन्छ। यस्तो मिठो कविता हजुरले रच्नुभयो कि कोही पनि प्रतिस्पर्धा गर्ने नै छैनन्, यसमा कुनै शङ्का छैन भनेर यसरी फेरि उहाँको गुणगान गाउनुभयो। भवभूति जयदेव आर कालिदास, तान सबर कविते आछे दोषेर प्रकाश। र यसरी नै कविक शैलीमा जस्तो कि भवभूति, जयदेव, कालिदास यस्ता पनि महान व्यक्तिहरू छन्।
र उहाँले पनि केही न केही गल्तीहरू गरेका छन्। सो यसमा तपाईँ टेन्सन नलिनुहोस् भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। दोष गुण विचार एइ अल्प करी मानी, कविता कराने शक्ति ता न सै बखानी। सो यस्तो प्रकारको गल्ती कुराहरू चाहिँ स्वीकार गर्नुपर्छ र अनि यसरी बुझ्न पनि पर्छ कि सबैले कसरी चाहिँ कविताले आफ्नो कविको शक्तिहरू देखाएका छन् भनेर चाहिँ बुझ्न कोसिस गर्नुपर्छ। तर त्यो गल्ती गरे भनेर चाहिँ चिन्ता हुनुहुँदैन भनेर भन्नुहुन्छ। सो फेरि हामी भोलिको क्लासमा फेरि यहाँबाट थप चर्चा गरौँला, तर हामी अलिकति यसमा तात्पर्य म दिन चाहन्छु, मतलब तात्पर्य यसमा अलिकति मेरो बुझाइ म भन्न चाहन्छु। यहाँ भगवान् श्री चैतन्य महाप्रभु यहाँ करुणामय अवतार, उहाँको अवतार नै करुणामय हो। सो यस कारणले यहाँ यो दिग्विजय पण्डित कति अहङ्कारी थिए, तैपनि उहाँको घमण्ड तोडेर उहाँलाई कति कृपा गर्नुभएको छ। सो यो हामीसँग पनि यस्तो कहिलेकाहीँ हामीले अब धेरै भक्तहरूलाई देख्छौँ, कस्तो घमण्ड भक्तहरू देख्छौँ हामीलाई, तर उनीहरूको घमण्डमा हामीलाई चाहिँ प्रतिशोध या विरोध गर्नु या बदला लिनु मन लाग्छ। तर खास गरी चाहिँ यस्तो तरिकाले चाहिँ ह्यान्डल गर्नुपर्छ। श्री चैतन्य महाप्रभुले यहाँ देखाउनु भएको छ कि कसरी चाहिँ यस्तो इभन कति अहङ्कारी भए पनि हामीले उनीहरूलाई कसरी चाहिँ सहनुपर्छ र कसरी उहाँलाई सिकाउनुपर्छ भन्ने कुराहरू यहाँबाट पनि हामीले चाहिँ सिक्न सकिन्छ, बुझ्नुभयो नि? सो आजको लागि चाहिँ हामी भन्दै फेरि हामी भोलिको क्लासमा यहीँबाट सुरु गरौँला। यसमा तात्पर्य छ, हामी फेरि त्यसमै 102मा चर्चा गर्छौँ है त। ग्रन्थराज श्री चैतन्य चरितामृत की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल।